मसँगै नवनिर्वाचित मेरो पछाडिका उपाध्यक्षज्यू, सचिव, सहसचिवज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण सदस्यहरूलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। फनिजमा म जोडिँदै गर्दा लामो समयको इतिहास फनिजसँग मेरो जोडिएको त छैन, तथापि पनि म जति जहिलेदेखि जोडिएँ फनिजलाई अत्यन्तै माया गरेर फनिजको अत्यन्तै माया लाग्ने र फनिज कुनै पनि कार्यक्रममा आबद्ध गराउनुपर्छ है फनिजलाई भनेर एउटा चाहिँ उत्सुकता व्यक्त गर्ने मध्ये म पर्थेँ, जो आज चाहिँ नेतृत्व तहसम्म पुग्न पाएँ, यो खुसी व्यक्त गर्न चाहन्छु। पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू आदरणीय दाई सुजल श्रेष्ठ, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वसम्मत चाहिँ मलाई नेतृत्व हस्तान्तरण गर्नुभएको छ। यो नेतृत्वलाई मैले साँच्चै आत्मैदेखि, आत्मसाथदेखि, आत्मबलदेखि नै मैले तपाईँहरूको यो सहयोग, समर्थन र साँच्चैको यो तपाईँहरूले देखाएको म प्रतिको स्वभावलाई साँच्चै कदर गर्नेछु। मैले आफ्नो जिम्मेवारीलाई सही ढङ्गले चाहिँ अगाडि बढाउने चाहिँ एउटा प्रण गर्दछु। तपाईँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो सन्दर्भमा फनिजको नेतृत्व लिँदै गर्दा भोलि फनिजले के गर्ने भन्ने मैले आज निर्वाचित भएर निर्वाचित भएर नेतृत्व लिँदै गर्दा, निर्वाचित भएर नेतृत्व लिने मात्र होइन, मैले भोलि गएर परिणाम देखाउनु छ, रिजल्ट ओरिएन्टेसन हुनुपर्छ भन्ने कुरालाई मैले अत्यन्तै गहिराइदेखि नै महसुस गरेको छु र यो कुरा म भोलि तपाईँहरूका समक्ष, नेपाल पत्रकार महासङ्घ समक्ष पनि यी कुराहरू फनिजले यो गर्यो भन्ने खालका एउटा चाहिँ जगजाहेर, त्यो खालको एक किसिमको जग मेरो नेतृत्वमा सायद मलाई सहयोग गर्ने मैले गरेको नेतृत्वले साँच्चै सफलता हासिल गर्छ भन्ने मैले अनुभूति गरेको छु। किनभने कुनै न कुनै माध्यमबाट फनिजलाई माया गर्ने, पत्रकारिता क्षेत्रमा आस्था राख्ने कुनै साथीहरू सञ्चार क्षेत्रमा जोडिनु भएको छ, काम गरिराख्नु भएको छ, निरन्तर पारिश्रमिक लिएरै काम गरिराख्नु भएको छ, कुनै साथीहरू आबद्ध हुनुहुन्न, तथापि पनि आफ्नो आफ्नो तहबाट चाहिँ पत्रकारिता क्षेत्रमा चासो देखाइरहनु भएको छ। उहाँहरूले पनि त्यो खालको भूमिका निभाइरहनु भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद। उहाँहरूलाई जोड्न पाएकोमा म एकदमै खुसी छु। मैले तपाईँहरू समक्ष आफूले गरेका काम कर्तव्य र अधिकारका कुराहरू र तपाईँ हामी सबैले गर्ने काम कर्तव्य र अधिकारका कुराहरू साँच्चै स्थानीय तहसँग समन्वय र सहकार्य गरेर हामी अब फनिजले के गर्नुपर्छ भन्ने कुराहरू र फनिजले आगामी दिनहरूमा हामी सबै नयाँ छौँ भन्ने नसम्झनु होला, नयाँ छौँ तथापि केही सिकिराखेका छौँ चाहिँ भन्ने बुझ्नुहोला। किनभने हामीले तपाईँका क्षमता अभिवृद्धि सम्बन्धी र नेतृत्व विकास सम्बन्धी, आधारभूत डिजिटल पत्रकारिता तालिम सम्बन्धी यी कुराहरूलाई अगाडि बढाउने एउटा चाहिँ फनिजले वातावरण सिर्जना गर्नेछ। तपाईँहरू हामी मिलेर त्यो खालको वातावरण सिर्जना गरेर त्यो स्रोत खोज्ने भूमिका तपाईँ हाम्रो रहनेछ। तपाईँ हामी मिलेरै त्यो खालको एउटा चाहिँ भूमिकामा रहेर तपाईँ हामीले साँच्चै सफलतापूर्वक यो कार्यकाल चाहिँ सम्पन्न गर्नेछौँ। यो कुरामा चाहिँ तपाईँहरू पनि प्रतिबद्ध रहनुपर्छ। यी कुराहरूमा मैले पनि आफ्नो चाहिँ कुन समय कति बेला महासङ्घलाई र फनिजलाई के के कारणले जोड्न पर्छ, हामी कसरी नजिक हुनपर्छ, महासङ्घमा चाहिँ हामी समावेशिताको आधारमा साँच्चै महासङ्घबाट निर्वाचित पनि बन्नको निम्ति आज यो फनिजबाट निर्वाचित भएर मात्र पुग्दैन।
नगर झन् झन् त्यसले मलाई फसाउँछु भन्ने आयो त्यो।
हामीलाई फनिजको आफ्नो पहिचानको मुद्दा लड्नका निम्ति, फनिजको सर्वहारा वर्गका निम्ति, आदिवासी जनजातिहरूको सर्वहारा वर्गका निम्ति, पिछडिएका वर्गका निम्ति, महिला, दलित, जनजाति सबैका आवाज उठाउनका निम्ति, सबैको कलमविहीनहरूको कलम बन्नका लागि, आवाजविहीनहरूको आवाज बन्नका लागि यो फनिजले चाहिँ त्यो भूमिका खेल्नेछ।
अलिअलि मसँग त्यही त म त्यो हो सोचेर होइन। म त्यही भएर अरू त त्यो
तपाईँहरू आआफ्नो तवरले त्यो भूमिकामा रहनुहुनेछ। मैले पनि मैले तपाईँहरूलाई गर्ने सहयोग के हो त्यो खालको भूमिका मैले पनि निभाउनेछु। तपाईँहरूले समस्या चाहिँ व्यक्त गर्नुहोला, समस्या राख्नुहोला, समस्या अथवा चाहिँ तपाईँले गर्ने काम त्यो किसिमले राख्नुभयो भने मैले पनि सहजै तपाईँहरूलाई समेटेर अगाडि लैजान, म दौडिँदै गर्दाखेरि तपाईँहरूले साँच्चै मलाई साथ दिनुभयो, मलाई पछाडिबाट पेल्नुभयो, ढकेल्नुभयो भने बल्ल चाहिँ अगाडि पुगेको मैले पनि महसुस गर्नेछु भन्ने प्रण गर्दै त यो कार्यकालमा साँच्चै सफलतापूर्वक कार्यकाल सम्पन्न गर्ने एउटा अठोट महासङ्घबाट पनि मिल्नेछ र अन्य विभिन्न श्रमजीवी सङ्गठनहरूबाट पनि हामीलाई साथ सहयोगका निम्ति हातहरू फैलाउनेछौँ। उहाँहरूले पनि हामीलाई सहयोग गर्नका निम्ति कुनै पनि हालतमा पछि पर्नुहुने छैन। यो खालको एउटा वातावरण हामी सिर्जना गर्नको निम्ति यो नवनिर्वाचित मसहित 13 सदस्यीय कार्य समितिले यो भूमिकामा रहेर काम गर्नेछौँ भन्ने प्रण गर्दै यो खालको प्रतिबद्धता व्यक्त गर्दै आजको यो।